पछि गाह्रो पर्छ। विवाहको घेराभन्दा बाहिरदेखि नै परमेश्वर तपाईँलाई तयार बनाउन चाहनुहुन्छ। अनि जसले यङ एजमा पवित्र जीवन बिताउँछ, विवाहित स्थितिमा त्यही कुरा दोहोरिएर जान्छ। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। हिजो अस्तिको दिन नै हाम्रो प्रभुको दास जर्मनबाट आउनुभएको हर्बर्टज्यूले त्यो कुरा बताउँदै हुनुहुन्थ्यो। मलाई राम्रो लाग्यो त्यो कुराहरू। अनि हाम्रो नेक्स्ट जेनेरेसन तयार हुनुपर्छ। आमेन। युरोपियन चर्चेसहरूमा जुन कुरो घटी कमी आइरहेको छ नि, त्यही कुरो चाहिँ नेपाली चर्चमा आउनु हुँदैन। भोलिको दिनको तयारीमा म पनि छु र त्यसले गर्दा म यङ जेनेरेसनलाई म यति बेला उतातिर बनाइराखेको छु। मैले तपाईँलाई नाम भन्दै थिएँ, दिल्लीमा जेनेत खालिङ चेला तयारी हुँदैछ, अनि माथि निशा राई तयारी हुँदैछ, एलिना राई तयारी हुँदैछ, लिडिया सुब्बा तयारी हुँदैछ, सारा सुब्बा तयारी हुँदैछ, शान्ति वानियम तयारी हुन्छ, निर्वती राई तयारी हुँदैछ, यता प्रयास राई तयारी हुँदैछ, लिम्बुनी मुना तयारी हुँदैछ पोखरातिर, अनि चारैतिर यो यङ जेनेरेसन लिडर्सहरू तयारी गर्ने दर्शन मलाई दिनुभयो। अनि उनीहरू तयारी हुँदैछ। उनीहरूको फटक नाम भन्न सक्छु, किनभने मेरो हातबाट मेन्टरिङ हुँदैछ उनीहरू। अनि भोलिको दिनको लिडर म थिइनँ भने पनि यिनीहरूले गर्छ। भोलिको दिनको अहिलेदेखि नै म तयारी गर्दैछु, अहिलेदेखि नै म तयारी गर्दैछु, किनभनेदेखि भोलि ग्याप नहोस्। यस्तो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामीले धन्यवाद गरौँ। हालेलुया, हालेलुया, हालेलुया। अहिले मैले तपाईँलाई दुईवटा पोइन्ट्सहरू बताएँ र अब चारवटा पाँचवटा पोइन्ट्स भरेको क्लासमा सरर बताइदिन्छु, जम्मै एक्सप्लेनेसन गर्नु नभ्याए तापनि। र आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामी सबैले मुख खोलेर भनौँ, परमेश्वर म तपाईँको आराधना गर्छु,
म तपाईँको आराधना गर्छु।
अनि म मेरो आफ्नो परिवार सम्हाल्छु,
म मेरो आफ्नो परिवार सम्हाल्छु प्रभु।
म माथि अनुग्रह गर्नुहोस्,
म माथि अनुग्रह गर्नुहोस्, मेरो जीवन बनाउनुहोस्,
मेरो जीवन बनाउनुहोस्, मेरो परिवारलाई तयार बनाउनुहोस्, अनि हामी मण्डली तयारी गर्नेछौँ।
परिवारलाई तयार, मण्डली तयारी गर्नुहोस्
येशू ख्रीष्टको नाउँमा आमेन।
येशू ख्रीष्टको नाममा।